ध्यानपूर्वक श्रद्धापूर्वक श्रवण गर्नुपर्छ है। अब 88,000 ऋषिहरूले श्री सूतजी महाराज प्रति प्रश्न सोद्धा भए। यो कुरा पनि हामीले श्रवण गर्न पायौं। तर यो सप्ताह विधिवतमा कथा श्रवण गर्नु नियम चाहिँ शुभारम्भ कसले कहाँ कसले कसलाई सुनाएको थियो, हे प्रभु कृपा म माथि गर्नुहोस् भनेर प्रार्थना गरेपछि श्री सूतजी महाराजजी 88,000 ऋषिहरूलाई अवगत गराउनुहुन्छ। एकदा हि विशालायं चत्वार ऋषयो मला सत्संगार्थ समायाता ददृशुस्तत्र नारदम्। एक समयको कुरा हो, बद्रिका आश्रम विशालपुरीमा बद्रीनारायण, केदारनाथ, बद्रीनाथ भनेर जान्दछौँ हामी। दर्शन गर्नका लागि खुब यात्रीहरू अहिले त जाने गर्नुहुन्छ। उहिलेका दिनमा भगवानको घर हुने गर्दथ्यो। त्यहाँ भगवानलाई कसैलाई भेट्न मन लाग्यो भने सिधा बद्रिका आश्रम जाँदा भगवान प्रत्यक्ष भेटिन्थे। एक दिन श्री नारदजी महाराज बडो चिन्तित हुँदै, चिन्ता लिएर उदास मन भएर न्यौरो मुख लगाएर बद्रिका आश्रमतिर जाँदै गर्दाखेरि त्यही बाटामा सनक, सनन्दन, सनातन, सनत कुमार यी चार ऋषिहरू सत्सङ्गको क्रममा एकले सत्सङ्ग सुनाउँदैछन्, तीनजना तल बसेर श्रवण गरिरहेका। ती तीनजना ऋषि, चारजना ऋषिहरूको दृष्टि सिधा नारदजीप्रति परेछ। नारदजीलाई देख्ने बित्तिकै छक्क परे, मुख कालो न कालो बनाएर, घुसे मुन्टो लगाएर, न्यौरो मुख बनाएर कता हिँडेका होला नि नारदजी? के को चिन्ता परेछ यिनलाई? यिनलाई पनि चिन्ता पर्यो भनेपछि संसारका मान्छेलाई झन् के होला? भगवानका भक्ति गर्ने, भगवानको सत्सङ्ग गर्ने, भगवानका नाम गुणानुवाद गाएर हिँड्ने जनहरूलाई पनि के चिन्ता पर्छ होला र? के को चिन्ताले यिनलाई सताएको भन्दै ती चारजना ऋषि कुरा गर्न थाल्नुभयो। जसो नारदजी छेउमा आउने बित्तिकै नारदजीले पनि देख्नुभयो, सबैलाई नमस्कार गर्नुभयो, नमो नमो भन्दै सबैलाई प्रार्थना गरिसकेपछि सनक, सनन्दन, सनातन, सनत कुमार सोध्नुहुन्छ, कथम ब्रह्म दीनमुखम कुतश्चिन्तातुरो भवान त्वरितं गम्यते कुत्र कुतश्चागमनं तव। के सोध्दैछन्? कथम ब्रह्म दीनमुखम, भो ब्रह्मन कथम दीनमुखम, यो मुख अँध्यारो किन बनाएर हिँड्नु भएको हो? के चिन्ता लागिरहेको छ तपाईलाई? अँध्यारो मुख तपाईले बनाएको शोभा दिँदैन है हजुर। तपाई एकजना सन्त परायण हुनुहुन्छ, तपाईबाट सम्पूर्ण जनको मंगल हुने हो। तपाईले सबैलाई सत्संगको धारा प्रवाहित गर्नुपर्ने हो र तपाई नै यसरी चिन्तामा हिँड्दा त के भन्ला नि जनहरू? यो चाहिँ बडो नराम्रो देखिरहेको छ। नराम्रो नमान्नु होला। इदानी शून्य चित्तोसि गत वित्तो यथा जन तवेदं मुक्त संगस्य नोचितं वद कारणम्। तपाईको मुखलाई देखेर यस्तो लाग्दैछ कि करोडौं वैभव भएको मान्छे, खुब धनाढ्य भएको मान्छेको धन यदि चोरी भयो भने कस्तो हुन्छ मुख? एक बिहान बिहानै 12 बजेको हुन्छ कि हुँदैन? तपाईको मुख त्यस्तै देखिँदैछ। धेरै सम्पत्ति हराउँदाखेरि मान्छेको जस्तो हाउभाउ हुन्छ, ठिक त्यस्तै तपाईको देखिँदैछ। अनि हामीलाई त यो लाग्दैन कि जुन धन हराउँछ त्यो धन तपाई कहिले राख्नुहुन्छ र जुन धन हराउँछ त्यो धन तपाई कहिले राख्नुहुन्छ जस्तो हामीलाई लाग्दैन र जुन धन तपाईसँग छ त्यो धन कहिल्यै हराउँदैन, त्यो हामीलाई पनि ज्ञात छ। फेरि पनि तपाईले यस्तो मुखमण्डल किन बनाएर हिँडिरहनु भएको छ?
गर्नुहोस् भनेपछि धन्न तपाईले सोध्नुभयो भन्दै नारदजी, म आफ्नै लोकमा भ्रमण गरिरहेको थिएँ। मन अलिक अशान्त हुनाका कारणले गर्दाखेरि निकै दिन भएछ क्यार, अब भ्रमण गर्नु पर्यो, धाम तीर्थ आदिहरू जानु पर्यो। भक्तवत्सल भगवानको के भन्दै हुनुहुन्छ? श्रवण गरिँदैछ कि गरिँदैको छैन? हामीले सुनिँदैछ? नारदजी भन्दै हुनुहुन्छ, यदि कहिले जीवनमा मन अशान्त भयो भने, खिन्न भयो भने, नराम्रो लाग्दैछ भने, हुन्छ नि कहिले कहिले त हामीहरूलाई जीवन जिउँदै यात्राको क्रममा नराम्रो लाग्छ, कहिले चित्त दुख्छ, कहिले के हुन्छ, बोझ भए जस्तो लाग्दैछ भने त्यसै दिन के गर्नु अरे थाहा छ? टोप्लो बनाएर धाम तीर्थ हिँड्नु अरे। नारदजी भन्नु हुँदैछ, मेरो मन पनि अशान्त थियो र म पनि इच्छा गरे के पुष्करम च प्रयागम च काशी गोदावरी तथा हरिक्षेत्रम कुरुक्षेत्रम श्रीरङ्ग सेतुबन्धनम एवमादिषु तीर्थेषु भ्रममाण इतस्ततः। म त्यो मन खिन्न भएको थियो र कहाँ गएँ भन्नुहुँदैछ? पुष्कर गएँ, प्रयाग गएँ, काशी गएँ, गोदावरी गएँ, हरिक्षेत्र, हरिक्षेत्र भनेको हरिद्वार गएँ, कुरुक्षेत्र, कुरुक्षेत्रमा गएँ, श्रीरङ्ग, श्रीरङ्गजी गएँ, सेतुबन्धनम रामेश्वरम गएँ, सबै तीर्थ घुमिरहेको थिएँ। मनलाई शान्त चाहिँ कतैबाट पनि मिलिरहेको थिएन, सबै विकृति हुँदै गएको देख्दै थियो मेरो आँखाले। जस्तो सोचेर म आएको थिएँ त्यस्तो पाइरहेको थिइनँ। तब विचार गरेँ, यतातिर शान्ति भन्दा त प्रभु नै आएकै स्थानमा गएँ भने चाहिँ यदि मलाई वास्तवमै शान्ति मिल्छ होला भनेर प्रभुले जन्म लिएको स्थान कहाँ? उत्तर प्रदेश, मथुरा, वृन्दावन। भगवान जन्म लिनु भएको स्थान त वास्तवमै शान्ति छ होला नि त, भगवान त यतिकै आउनु भएन होला भनेर नारदजी अनि चाहिँ म इच्छा गरेर कहाँ गएँ? वृन्दावनतिर लागेँ। वृन्दावनको यमुनाको किनारे किनारे हिँड्दै थिएँ। त्यहाँ मैले एउटा आश्चर्य देखेँ भनेर भन्नुहुन्छ। के भन्नुहुँदैछ? धेरै स्त्रीहरू समागम भएर एउटै स्त्रीलाई पङ्खा, कसैले चमर, कसैले के सेवा गरिरहेका, तर ती वृद्ध भए, ती स्त्री जुन चाहिँ सिंहासनमा बसेको ती स्त्री रोइरहेकी, ती स्त्रीका अगाडि दुई वृद्ध पुरुष वृद्ध अवस्थामा लडिरहेका, त्यस्तो देखेँ मैले। तर धेरै स्त्रीहरू थिए एकत्रित त्यहाँ। अनि जान खोजेको थिएँ, फेरि सोच विचार आयो, यति धेरै स्त्रीहरू एकत्रित भएको स्थानमा म साधु भगवानको भजन गर्ने जन त्यस्तामा जानु शोभा दिँदैन भनेर त्यतातिर नहेरिकन म अलिक अगाडितिर लागेँ। अगाडि जाँदै थिएँ मात्रै पछाडिबाट आवाज आयो, के? भो भो साधु क्षणं तिष्ठ मच्चिन्तामपि नाशय, दर्शनं तव लोकस्य सर्वथा गहरं परम। भो भो साधु, हे साधु, एकछिन पर्खिनुहोस् भनेर पछाडिबाट आवाज आयो। अब कसैले बोलाएपछि त फर्केर हेर्नु पर्यो नि। पछाडि फर्केर हेरे, तिनै सिंहासनमा बसेकी स्त्रीले मलाई आवाज दिएकी रहेछ। अनि फर्किने बित्तिकै मैले सोधेँ, काशी त्वाम का विमो का इमा वदम देवी सविस्तारम स्वस्य दुःखस्य कारणम। भक्त, हे रानी, हे देवी, तिमी को हौ, कहाँबाट आएकी हौ, किन रोइरहेकी छौ? यति धेरै देवीहरू को हुन् र यी दुईटा वृद्ध को हुन्? के दुःख छ तिमीलाई, रुनुको कारण के हो भनेर सोधेपछि देवी भन्दछिन्, अहं भक्तिरिति ख्याता इमौ मे तनयो मतो ज्ञान वैराग्य नामानो कालयोगेन जर्जरो। मेरो नाम भक्ति हो भनेर म अनन्त स्थान भट्किँदै कर्नाटक, महाराष्ट्र यस्तै आदि हुँदा हुँदै गुजरात आदिहरूको भूमि प्रवेश गरेँ। तर जसो म गुजरातको भूमिमा प्रवेश गर्ने बित्तिकै म वृद्ध भएँ। यी दुईटा जुन देखिरहनु भएको छ यी मेरै छोरा हुन्। एउटाको नाम ज्ञान र अर्काको नाम वैराग्य हो भन्नुहुन्छ। मेरा छोरा हुन्। अनि यी धेरै जुन देवी देख्नु हुँदैछ, कुनै गङ्गा हुन्, कुनै जमुना हुन्, कुनै नर्मदा हुन्, कुनै कावेरी हुन्, कुनै सावित्री हुन्, कुनै लक्ष्मी, कुनै सरस्वती, कुनै दुर्गा। यी अनन्त देवीहरू मेरो सेवाका लागि भनेर आएका हुन् भनेर परिचय दिनुहुँदैछ। म भक्ति हुँ भन्नुभयो, मेरो सेवाका लागि यिनीहरू आएका। त्यसो भन्ने बित्तिकै नारदजीले चाल पाउनुभयो कि भक्ति भनेपछि सबैभन्दा ठुली शक्ति। भक्ति छ त केही हुन्छ, भक्ति नहुने भने केही हुँदैन। त्यसैले भक्तिका साथमा मात्रै भगवानको कथा पनि श्रवण गर्नुपर्छ। भगवानको पूजा गर्दा एक लोटा पानी चढाउँदा पनि भक्तिपूर्वक चढाउनुपर्छ। एउटै पुष्प चढाए पनि भक्तिपूर्वक चढाइएको छ भने मात्रै भगवान ग्रहण गर्नुहुन्छ। केही नै छैन प्रभु भन्ने हुन्छ भने त्यो भन्दाखेरि पनि भक्तिपूर्वक भन्नुपर्छ। मसँग प्रभु एक लोटा पानी समेत पनि छैन भन्नुहुन्छ भने त्यो पनि भक्तिपूर्वक भन्नुभयो भने मात्रै भगवानले स्वीकार गर्नुहुन्छ। त्यसैले भक्ति हुनु अति आवश्यकता छ है आमा। भक्तवत्सल भगवानको भिख दिनेको समय भएको छ। एक दिवसीय श्रीमद् भागवत महापुराणको कथा हो, सत्सङ्ग हो। हामीहरू यहाँ एकत्रित हुन पायौँ। समयको सदुपयोग गर्दै सम्पूर्ण भगवत भक्त अनुरागीहरूलाई विनम्र अनुरोध गरिन्दछ कि भिक्षा दिनुपर्दछ। भिक्षा ल्याइएको छ भने तर त्यो भिक्षा एकैचोटि एकजनाले तीनचोटि हालिदिनु होला। फेरि तपाईँ भए ठाउँमा भिक्षा माग्ने घुमेर आउँदैनन्। भक्तवत्सल भगवानको भिक्षा दिने माताजीहरूले एकैचोटि तीन बार हालिदिनु होला। सबैले लाइन लगाएर एकै खेपमा तीनचोटि हाल्नुभयो भने हुन्छ। आउनुहोस्, भजनको साथसाथमै हामीहरू भिक्षा पनि दिउँ र पुनः कथाको प्रति हामी लम्किनेछौँ। राधा माधव भगवानको
कति राम्रो श्री वृन्दावन सलाला बगेकी जमुना उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। कति राम्रो श्री वृन्दावन सलाला बगेकी जमुना उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र।
वृन्दावनको झिलेमेले ए कृष्णजीको दर्शन हो कि होइन? ए वृन्दावनको झिलेमेले ए कृष्णजीको दर्शन, ए कृष्णजीको दर्शन गर्ने भक्त सबै तर्छन्। को तर्ने? भक्त तर्ने, पापी तर्ने होइन। हजुरहरू भुल गाउनुहुन्छ है, पापी सबै तर्छन् भनेर गाउनुहुन्छ, जहाँ पनि सुन्छु। पापी हुँदैन नि त, जो भागवतमा आउँछ त पुण्यात्मा हो, भक्त हो। जो भागवतमा आउँदै आउँदैन, ढोक्दै ढोक्दैन, त्यो मात्रै पापी हो, पापी हो। कति राम्रो श्री वृन्दावन सललाला बगेकी जमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। जय हो। हे पहिलो दर्शन बिहारीको, ए पछि रङ्गनाथ हो कि होइन? होइन, को को जानुभएको छ वृन्दावन? लु हात डाङ्ने त, हात डाङ्ने त, ल जानु भएन भने अहिले जानु, भरे उमेर हुँदा आँखा देखेन भने काम छैन है। ए पहिलो दर्शन बिहारीको, ए पछि रङ्गनाथ, ए पहिलो दर्शन बिहारीको, ए पछि रङ्गनाथ, ए जमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। जाने वृन्दावन? अच्छा भन्नु त, यहाँबाट उदालगुडी टाउन बजार जाँदा के बसी बसी जान पाइन्छ? यहाँबाट उठ्नु पर्यो, टमटममा चढ्नु पर्यो, अनि जान पाइन्छ। अनि हजुरहरू वृन्दावन जाने सबैजना बसिराख्नु भएको छ, कसरी जाने वृन्दावन? अब टक्क उभिने अनि भगवानको नाम लिँदै लिँदै नाच्ने वृन्दावन पुगिहालिन्छ। लु सबैजना उभियो त ल। कति राम्रो श्री वृन्दावन सललाला बगेकी जमुना, कति राम्रो श्री वृन्दावन सललाला बगेकी जमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। जय हो। बोले वृन्दावन बिहारी लाल की। हे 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 हा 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 हा। हे राधाकुण्ड श्यामकुण्ड, ए गिरी गोवर्धन हो कि होइन? ए राधाकुण्ड श्यामकुण्ड, ए गिरी गोवर्धन, ए बंसी बजो मधुर मधुर सुही वृन्दावन, सुही वृन्दावन। कति राम्रो श्री वृन्दावन सललाला बगेकी जमुना। कति राम्रो श्री वृन्दावन सललाला बगेकी जमुना। जय हो। हे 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 हा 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 हा। ए गाई बाछली प्रभु ए जान्थे बन बन हो कि होइन? ए गाई बाछली प्रभु जान्थे बन बन। ए गोपिनीको प्रेम ठुलो रुन्थे माना मना, रुन्थे माना मना। कति राम्रो श्री वृन्दावन सललाला बगेकी जमुना। कति राम्रो श्री वृन्दावन सललाला बगेकी जमुना। कति राम्रो मथुरा सहर जनमलाई लाग्दैछ रहर। कति राम्रो मथुरा सहर जनमलाई लाग्दैछ रहर। ओ जनमलाई लाग्दैछ रहर। ओ जनमलाई लाग्दैछ रहर, लाग्दैछ रहर, लाग्दैछ रहर। बोले वृन्दावन बिहारी लाल की। लाउनुहोस् भक्तवृन्द, हामी अब भिक्षादानतिर जाउँ।
भिक्षातिर जाने सबैजना लाइनमा उभिनुहोला। फेरि भिक्षा पछाडि कथाको छ र गुनुचोलो पनि अरे।